शनिबार घरेलु टोली उज्बेकिस्तानसँग खेल्दैछ। यो खेलको नतिजा सामान्य जित हारमा मात्र सीमित हुने छैन। एउटा जितले नेपाली महिला फुटबलमा ठूलो अर्थ राख्नेछ। सावित्रा भण्डारी साम्बा, पृथ्वी राई, रेखा पौडेल सहित महिला राष्ट्रिय फुटबल टोलीमा रहेका सबै खेलाडीले ठूलो उपलब्धि हासिल गर्नेछन्। आजको भिडियोमा उज्बेकिस्तानलाई हराउन सके नेपाललाई के के सफलता प्राप्त हुनेछन् त्यस विषयमा कुरा गर्नेछौँ। विश्व फुटबल महासंघ फिफाको वरीयता क्रममा उज्बेकिस्तान 51 र नेपाल 100औं स्थानमा रहेका टोली हुन्। अर्थात् वरीयता क्रमलाई हेर्ने हो भने उज्बेकिस्तान नेपालभन्दा बलियो टोली देखिन्छ। Uzbekistan Central Asian Football Association अर्थात् काफाको हालसम्म दुई पटक महिला च्याम्पियनसिप भएकामा दुवै पटक उपाधि जितेको टोली हो। सन् 2018 देखि सुरु भएको यो प्रतियोगिता अन्तिम पटक सन् 2022मा आयोजना भएको थियो। काफामा इरान, ताजिकिस्तान, तुर्कमेनिस्तान, अफगानिस्तान, किर्गिस्तान लगायत टिमहरूले प्रतिस्पर्धा गर्छन्। सन् 2022मै आयोजना भएको एसियन गेम्समा उज्बेकिस्तानले सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। उज्बेकिस्तानका निलुफार कुद्रातोभा र दियोराखोन खाबुबुल्लाएवा नेपालकी सावित्रा भण्डारी जतिकै प्रभावशाली मानिन्छन्। 28 वर्षीय कुद्रातोभा र 25 वर्षीय खाबुबुल्लाएभाले सिनियर अन्तर्राष्ट्रिय फुटबलमा समान 38 गोल गरेका छन्। उनीहरू उज्बेकिस्तानका सर्वकालीन सर्वाधिक गोलकर्ता हुन्। अहिले भइरहेको छनौटमा कुद्रातोभाले 6 र खाबुबुल्लाएभाले 4 गोल गरेकी छन्। त्यसैले हामी भन्न सक्छौँ, नेपालले उज्बेकिस्तानलाई हराउन सके त्यो एसियाभरमै नोटिस हुनेछ। जसरी 2 दिन अघि दक्षिण एसियाली च्याम्पियन बङ्गलादेशले वरीयतामा आफूभन्दा निकै माथि रहेको म्यानमारलाई हराएर चर्चा बटुलेको थियो। म्यानमारलाई हराएको मात्र थिएन, एसियन कपमा स्थान बनाएको पनि थियो। बङ्गलादेश पहिलो पटक एसियन कपका लागि छनौट भएको छ। ठिक नेपाललाई पनि यस्तै अवसर छ। उज्बेकिस्तानलाई हराएर एसियन कपमा स्थान बनाउन चाहन्छ। नेपाली टोली 27 वर्षपछि एसियन कप खेल्ने प्रयासमा रहेको छ। यसअघि नेपालले सन् 1999मा अन्तिम पटक महिला एसियन कप फुटबल खेलेको थियो। त्यति बेला अहिले जस्तो छनौट खेल्नु पर्दैन थियो। टिमहरू सोझै एसियन कप खेल्थे। अहिलेको नेपाली महिला फुटबल टोली अन्तर्राष्ट्रिय सफलताका लागि आतुर छ। गोल्डेन जेनेरेसन भनिँदै आएको अहिलेको नेपाली महिला फुटबल पुस्तामाथि अपेक्षा बढी छ। नेपालले हालसम्म सिनियर अन्तर्राष्ट्रिय महिला फुटबलमा उपाधि जित्न सकेको छैन। अहिलेकै पुस्ता पटक पटक फाइनल पुगेर पराजित भएको छ। गत वर्ष मात्र वेस्ट एसियन फुटबल फेडरेसन अर्थात् वाफ च्याम्पियनसिपमा गेस्ट टिमका रूपमा खेलेको नेपालले फाइनलसम्मको यात्रा तय गरेको थियो। त्यति बेला वरीयतामा आफूभन्दा निकै माथि रहेको जोर्डन विरुद्ध नेपालले शानदार प्रदर्शन गरेको थियो। जोर्डनले खेल जित्न टाई ब्रेकरसम्म पुग्नु पर्यो। साम्बाले व्यावसायिक फुटबलका कारण यो खेल गुमाए पनि नेपालले कडा टक्कर दिएको थियो। त्यस यता साफ च्याम्पियनसिपको सेमी फाइनलमा भारतलाई हराएको नेपाल फाइनलमा बङ्गलादेशसँग पराजित हुन पुगेको थियो। यति बेला नेपालका थुप्रै खेलाडीहरू एसियादेखि युरोपका घरेलु लिगहरूमा खेलिरहेका छन्। खेलाडीहरूको स्तर चाहिँ राम्रो, तर राष्ट्रिय टोलीले सफलता हात नपार्ने नेपाली महिला फुटबलको अहिले नियति नै बनेको छ। उज्बेकिस्तानलाई हराउन सके विदेशका लिगमा नेपाली महिला फुटबलरको सम्भावनाका ढोकाहरू थप खुल्न सक्नेछन्, किनभने नेपालले बलियो टोलीलाई हराउने मात्र छैन, एसियन कपमा पनि पुग्नेछ। एसियन कप मार्फत नेपाली महिला खेलाडीहरूमा विदेशी क्लबहरूको नजर पर्न सक्नेछ। नेपाली महिला फुटबलले अन्तर्राष्ट्रिय सफलता हात पार्न नसक्दा त्यसको सबैभन्दा ठूलो दबाव साम्बामाथि छ। थुप्रै कीर्तिमान बनाइसकेकी साम्बाले राष्ट्रिय टोलीका लागि उपलब्धि हात पार्न नसकेको टिप्पणी स्वाभाविक मान्न सकिन्छ। उनी हाल फ्रान्सको घरेलु लिग फुटबल खेलिरहेकी छन्। धेरै पटक उपाधि नजिक पुगेर चुकेको अनुभव उनीसँग छ। सायद नेपाललाई एसियन कपमा छनौट गराउन सके स्वयं साम्बाका लागि ठूलो राहत र सफलता हुनेछ। संयोग नै मान्नुपर्छ, यही प्रतियोगिता मार्फत उनले नेपालको कप्तानी पनि गरिरहेकी छिन्। उज्बेकिस्तानमाथि जित हात पार्न सके नेपाली टिममा प्रशिक्षक प्याट्रिक डे वाइल्ड इफेक्ट देखिनेछ। पहिलोपटक प्रो लाइसेन्स प्रशिक्षक पाएको नेपाली महिला फुटबल टोलीले वाइल्डको प्रशिक्षणमा पहिलो प्रतियोगिता खेलिरहेको छ। एन्फाले केही समय अघि महिला राष्ट्रिय फुटबल टोलीमा विदेशी प्रशिक्षक, त्यसमा पनि प्रो लाइसेन्स
भिडियोलाई एक लाइक, मिठो कमेन्ट र एक सब्सक्राइब गरिदिनु होला। जय नेपाल, जय फुटबल।